फाइनली हाम्रो 2026 सालको वर्ल्ड कप पनि सुरु हुन लागिसकेको छ। यहाँ विभिन्न टिमहरू छनौट भइसकेको छ र यहाँ ग्रुप पनि आइसकेको छ। आज हामी यो भिडियोमा त्यसै ग्रुपको बारेमा चर्चा गर्नेछौँ र मेरो भिडियोलाई अन्तिमसम्म हेरी लाइक, सेयर, सपोर्ट गरिदिनु होला। यसपालि चाहिँ ग्रुप स्टेजबाट क्वालिफाई भइसकेपछि यहाँ राउन्ड अफ 32, राउन्ड अफ 16 पनि हामीले देख्न सक्नेछौँ। यसपालिको वर्ल्ड कप पहिलेको भन्दा अझै रमाइलो हुने छ। अब चाहिँ हामी ग्रुपपट्टि जाउँ। ग्रुप एमा रहेको छ Mexico, South Africa, South Korea र एउटा अर्को टिम आउने बाँकी छ। ग्रुप बीमा रहेको छ क्यानाडा, अर्को आउने बाँकी छ टिम कतार र स्विजरल्यान्ड। ग्रुप सीमा रहेको छ Brazil, Haiti, Morocco, Scotland. Group डीमा रहेको छ युएसए, पाराग्वे, अस्ट्रेलिया र एउटा आउने बाँकी छ। ग्रुप ईमा रहेको छ जर्मनी, एउटा टिम कुन पो हो मैले नाम बिर्सिसकेको छु, इभरी कोस्टा, इक्वेडर। ग्रुप एफमा रहेको छ नेदरल्यान्ड, जापान र टर्की र एउटा आउने बाँकी छ। बेल्जियममा रहेको छ इजिप्ट, इरान, न्युजिल्यान्ड र बेल्जियम। ग्रुप एचमा रहेको छ Spain, Cape Verde, Saudi Arab, Uruguay. Group आईमा रहेको छ फ्रान्स, सेनेगल, आउनै बाँकी छ नर्वे। ग्रुप जेमा रहेको छ Australia, Algeria, Austria, Jordan. Group केमा रहेको छ पोर्चुगल, फिफाबाट आउने बाँकी छ एउटा, उज्बेकिस्तान, कोलम्बिया। र अर्को ग्रुप एलमा रहेको छ इङ्ल्यान्ड, क्रोएसिया, घाना र पानामा। अब यी सबै ग्रुपहरू आइसकेको छन् र यी सबै ग्रुपहरूमध्ये म मेरो प्रेडिक्सन भिडियो पनि अर्को भिडियोमा ल्याउने छु। त्यतिन्जेलसम्म तपाईँहरूले मेरो लाइक टार्गेट पुरा गरिदिनु होला र यसपालिको लाइक टार्गेट रहेको छ 100 लाइक। यो सँगै हाम्रो यसपालि गोटहरूको पनि लास्ट वर्ल्ड कप रहेको छ, जस्तै रोनाल्डो, मेसी, नेमार, यिनीहरू गोटहरूले सबै राम्रै प्रदर्शन गर्छ होलान्। यदि पोर्चुगलले पनि ग्रुप टप गर्यो, अर्जेन्टिनाले पनि ग्रुप टप गर्यो र क्वार्टर फाइनलसम्म पुग्यो भने पोर्चुगल भर्सेस अर्जेन्टिना पनि हामीले देख्न पाउनेछौँ। यस दुई मध्ये अब गोट कुनै एउटाले मात्रै वर्ल्ड कपको ट्रफी लान सक्नेछन्। यो सँगै आजको भिडियोको लागि यति नै गर्नेछौँ। बाँकी हामी आशा गर्नेछौँ अर्को भिडियोमा भेट्नेछौँ र कसले वर्ल्ड कप जित्ला प्रेडिक्सन पनि हजुरहरूले कमेन्टमा गरिदिन सक्नुहुनेछ। धन्यवाद।